हिमालयको काखमा बसेको रसुवा जिल्ला, जहाँका पहाडहरू आकाशसँग कुरा गर्थे र त्रिशुली नदी आफ्नो वेगमा सुनाउँथ्यो, त्यही एउटा सानो ढुङ्गा र माटोले बनेको सुन्दर गाउँ थियो, गोल्जुङ। यो गाउँ तामाङ संस्कृतिको धनी थियो, जहाँ मानिसहरूको जीवन प्रकृति र परम्परासँग जोडिएको थियो। यही गाउँको एक छेउमा वीरबहादुर तामाङको परिवार बस्थ्यो। वीरबहादुर, उनकी श्रीमती सानो माया र उनीहरूको एक्लो छोरो अमृत। अमृत अब 20 वर्षको भइसकेको थियो र उसको लागि घरमा एउटी लक्ष्मी भित्राउने बेला पनि भएको थियो। धेरै खोजबिन भएपछि छिमेकी गाउँकी मैयासँग अमृतको कुरा छिनियो। मैया भर्खरै 17 वर्ष टेकेकी चञ्चल र हँसिली थिइन्। उनको अनुहारमा निर्दोषता र आँखामा नयाँ जीवनका सपनाहरू थिए। धुमधामसँग बिहे भयो। रातो सारी, सिउँदोमा सिन्दुर र हरियो चुरामा सजिएकी मैया जब पहिलो पटक वीरबहादुरको घरमा भित्रिन्, सानो मायाले उनलाई दियो कलशले स्वागत गरिन्। आजदेखि तिमी यो घरकी छोरी पनि हौ, सानो मायाले मैयाको निधारमा टिक्का लगाउँदै भनिन्। सुरुका महिनाहरू साँच्चै रमाइला थिए। सानो मायाले मैयालाई घरको कामकाज मात्र सिकाइनन्, आफ्नो सुख दुःखको साथी पनि बनाइन्। मैया पनि बिहानै उठेर घर आँगन सफा गर्ने, गाई भैँसी दुहुने र सासू ससुराको लागि तातो चिया बनाउने गर्थिन्। दिउँसो मेलापात जाँदा होस् वा घाँस दाउरा गर्दा सासू बुहारी सँगै हुन्थे। उनीहरू एकअर्काका दुःख सुखका कुरा गर्थे, हाँस्थे र भविष्यका योजनाहरू पनि बुन्थे। गाउँका अरू महिलाहरू उनीहरूको सम्बन्ध देखेर डाहा गर्थे र भन्थे पनि, सासू बुहारी हुन् त यस्ता। समयको चक्रसँगै सम्बन्धको मिठासमा पनि तितोपना घोलिन थाल्यो। यसको सुरुवात भयो एउटा सानो सामान्य घटनाबाट। एक दिन मैयाले पकाएको तरकारीमा नुन अलिकति चर्को भएछ। सानो मायाले खाना खाँदा केही बोलिनन्, तर उनको अनुहारको भाव भने फेरिएको थियो। खाना खाइसकेपछि आँगनमा बसेर उनले छिमेकी कान्छी आमैसँग गुनासो गरिन्, आजकलका केटीहरूलाई केही पकाउन आउँदैन कि, खालि जिब्रो मात्रै चलाउन आउँछ। यो कुरा हावाले उडाएर मैयाको कानसम्म पुग्यो। उनलाई नराम्रो लाग्यो। आमाले मलाई नै भनेको भए हुन्थ्यो, किन अरूसँग कुरा काट्नु परेको होला, उनले मनमा नै सोचिन्। उनले त्यो रात अमृतसँग पनि यो कुरा भनिन्, तर अमृतले आमाको बानी त्यस्तो हो नि, मनमा नलिउ भनेर टालिदियो। अब ससाना कुराहरू पनि ठुलो देखिन थाले। एक दिन मैयाले आँगनमा मकै सुकाएकी थिइन्। एउटा कुखुराले आएर केही दाना खाइदिएछ। सानो मायाले त्यो देखिन् र मैयालाई सबैको अगाडि हपार्न थालिन्। एउटा कुखुरा धपाउन नसक्नेले घर के चलाउँछेस्, तेरो ध्यान चाहिँ कहाँ हुन्छ? अर्को घटना तीजको बेला भयो। मैया नाच्न गई। सानो मायाले अरू महिलाहरूसँगै बसेर भनिन्, मेरीलाई त सिँगारिनु र नाच्नु भए पुग्छ। यो कुराले मैयाको मनमा गहिरो चोट पुग्यो। त्यसको केही समयपछि मैया खेतमा काम गर्दा पानीमा रुजेर बिरामी परिन्। उनलाई ज्वरो आयो र एक दिनभरि ओछ्यानमा परिन्। सानो मायाले उनको हेरचाह गर्नुको सट्टा कामबाट बच्नलाई बहाना पारेकी हो भनेर घरभरि सुनाउँदै हिँडिन्। अमृतले आमालाई सम्झाउन खोज्दा स्वास्नीको पक्ष लिएर बोल्ने भनेर उल्टै छोरालाई गाली गरिन्। त्यो दिन मैया ओछ्यानमा एक्लै रुँदै बसिन्। त्यस्तै एकपटक सानो मायाको कुनै टाढाको नातेदार पाहुना लाग्न आए। ती पाहुनाको अगाडि सानो मायाले मैयालाई धेरै माया देखाइ झैँ गरिन्। मेरी बुहारी त हिरा हो, कति काम गर्छे भन्दै थिइन्। तर जब पाहुना बाहिर निस्के, भान्सामा आएर मैयालाई झपारिन्। चियामा चिनी कति हालेको, पाहुनाको अगाडि मेरो इज्जत फाल्न खोजेको हो तैँले? यो दोहोरो व्यवहारले मैयालाई सासूको नियतमाथि नै शङ्का लाग्न थाल्यो। यही घटनाहरूले गर्दा मैया पनि अब चुप लागेर बस्न छाडिन्। उनी पनि सासूलाई जवाफ फर्काउन थालिन्, मैले जति गरे पनि तपाईँलाई त चित्त कहिले पनि बुझ्दैन। एक दिन उनले भनिन्। घरको वातावरण दिन प्रतिदिन तनावपूर्ण हुँदै गयो। 2 वर्षपछि मैयाले छोरा जन्माइन्। नाति पाएपछि सानो माया केही समय खुसी भइन्, तर त्यो खुसी धेरै दिन टिकेन।
बच्चाको हेरचाह विषयलाई लिएर उनीहरूको झगडा झन बढ्यो। सानो माया बच्चालाई परम्परागत जडीबुटी र घरेलु उपचार गराउन खोज्थिन्, जबकि मैया स्वास्थ्य चौकीको सल्लाह मान्थिन्। एकपटक बच्चालाई रुगा लाग्दा सानो मायाले तेलमा के के मिसाएर मालिस गर्न थालिन्। मैयाले रोक्न खोज्दा, तँ हिजो जन्मेकी केटी मलाई सिकाउने? तेरो श्रीमान छ नि हो, तेरो श्रीमानलाई पनि यसै गरी मैले नै हुर्काएको हो भनेर सानो माया आगो भइन्। मनमुटाव अब शङ्कामा बदलिन थाल्यो। मैया माइतबाट फर्किँदा उनका दाईले केही पैसा हातमा राखिदिएका थिए। उनले त्यो पैसा आफ्नो सानो बाकसमा लुकाएर राखिन्। एक दिन सानो मायाले घर सफा गर्दा त्यो बाकस खोलिन् र पैसा देखिन्। पहिलेका घटनाहरूले गर्दा उनको मनमा तुरुन्तै चिसो पस्यो। यो पैसा कहाँबाट आयो फेरि? पक्कै यसले घरको अन्न बेचेर जम्मा गरेकी हुनुपर्छ। त्यस दिन साँझ सानो मायाले यो कुरा अमृतलाई सुनाइन्। मैयालाई आफ्नो इमान्दारीमाथि नै प्रश्न उठाउँदा असाध्यै भयो। तपाईँले मलाई चोर भन्न खोज्नु भएको? उनको स्वर पनि चर्को भयो। त्यसको केही दिनपछि सानो मायाले आफ्नो पुरानो तिलरी हराएको न्युमा घरभरि हङ्गामा मच्काइन् र शङ्काको नजरले मैयालाई हेरिन्। पछि त्यो तिलरी आफ्नै पुरानो लुगाको पोटोमा भेटियो, तर उनले मैयासँग माफी मागिनन्। यो घटनाले मैयाको मन बाँचियो। पर्खालले उठेको घर झगडाले यति विकराल रूप लियो कि एक दिन पानीको सानो न्युमा उनीहरू बीच हात हालाहालको स्थिति आयो। त्यो दिन सानो मायाले अमृतलाई अन्तिम निर्णय सुनाइन्, कि म यो घरमा बस्छु कि तेरी स्वास्नी, आजै चिनोफानो गर। अमृत धर्म सङ्कटमा पर्यो। एकातिर जन्म दिने आमा, अर्कोतिर जीवनसाथी। उसले दुवैलाई सम्झाउने धेरै प्रयास गर्यो, तर उसको केही लागेन। गाउँका भद्र भलाद्मीहरू पनि बसेर छलफल गरे, तर समाधान निस्किएन। एउटा नमिठो निर्णय भयो। घरको बीचमा एउटा बाँसको टाटीले बारेर पर्खाल लगाइयो। एउटै आँगन, एउटै छानो मुनि दुईवटा चुलो बल्न थाल्यो। वीरबहादुर र अमृतले दुवैतिर खानुपर्ने भयो, तर उनीहरूको मन टुक्रिएको थियो। पर्खालले घरलाई मात्र होइन, मनलाई पनि बाँड्यो। अमृतको विदेश जाने कुरा छिनियो। उसले ऋणपान गरेर भए पनि विदेश जाने निर्णय गर्यो, यो सोचेर कि पैसा कमाएर फर्किएपछि घरको अवस्था सुधार्न सकिन्छ। अमृत विदेश लागेपछि मैयाको जीवनमा अर्को ठूलो चुनौती थपियो। एकै घरमा भएर पनि सासू र बुहारी बीच बोलीचाली नै बन्द भयो। मैयाले आफ्नो सानो छोरो हुर्काउँदै, खेतबारीको काम गर्दै र घरको हेरचाह गर्दै दिन बिताउन थालिन्। एक दिन साँझ पख अचानक ठूलो हुरी बताससहित पानी पर्यो। मैयाले खेतमा सुकाउन राखेको मकै उनले मकै बटुल्दा बटुल्दै चट्याङ पर्यो र उनी डराएर लडिन्। उनको खुट्टामा चोट लाग्यो र उनी हिँड्न पनि नसक्ने भइन्। सानो मायाले आँगनबाट मैयाको पीडा देखेकी थिइन्, तर आफ्नो रिस र घमण्डले उनलाई केही गर्न दिएन। रातभरि मैया खेतको डिलमै रुँदै बसिन्। बिहान पख वीरबहादुरले उनलाई देखेर घर ल्याए। मैयाको खुट्टामा लगाएको चोटले गर्दा उनी करिब एक महिना थला परिन्। यस अवधिमा घरको सारा काम सानो मायामाथि आइपर्यो। उनले घर, खेत र गाईबस्तुको स्याहार एक्लै गर्नुपर्दा मैयाले पहिले कति काम गर्थिन् भन्ने कुराको महसुस गर्न थालिन्। छोरा अमृतको चिठी आउँदा पनि सानो मायाले मैयालाई नसुनाउने र मैयाको चिठीको जवाफ लेख्दा पनि आफ्नै मनगढन्ते कुरा लेखिदिने गर्थिन्। यसले गर्दा अमृतलाई घरमा सबै कुरा सामान्य छ भन्ने लागिरहेको थियो, तर मैयाको मनमा भने एक्लोपन र निराशाले घर बनाउँदै थियो। अमृत कामको सिलसिलामा विदेशमै थियो। मैया छोरासँग मात्रै थिइन्। घरको वातावरण उस्तै तनावपूर्ण थियो। बिस्तारै सानो मायालाई एक्लोपनले सताउन थाल्यो। उनी बिरामी पर्न थालिन् र अन्तमा थला परिन्। उनको शरीर कमजोर हुँदै गयो। ओछ्यानबाट उठ्न पनि नसक्ने भइन्। एक रात सानो मायालाई धेरै ज्वरो आयो र उनी बरबराउन थालिन्। मैयाले आफ्नो कोठाबाट त्यो आवाज सुनिन्। उनको मनमा रिस र घृणा अझै थियो, तर सासूको नाजुक अवस्थाले उनलाई भित्रैदेखि हल्लायो।
आफ्नो रिस र घृणालाई पन्छाएर उनी सासूको कोठामा गइन्। उनले सासूको निधारमा पानीपट्टि लगाइदिन्, तातो ज्वानोको झोल बनाएर खुवाइन्। सानो मायाले सुरुमा मैयालाई देखेर आँखा चिम्लिन्, तर जब मैयाको हातको स्पर्श महसुस गरिन्, उनको मनमा केही परिवर्तन आयो। त्यस रातदेखि मैयाले दिन रात सासूको सेवा गर्न थालिन्। मैयाको निस्वार्थ सेवाले सानो मायाको कठोर मन पनि पग्लियो। एक दिन मैयाले सासूको कपाल कोरिदिँदै गर्दा सानो मायाको आँखामा आँसु भरियो। बुहारी, उनले मुस्किलले भनिन्, मैले तँलाई धेरै अन्याय गरेँ है। मैले तँलाई छोरी सरह व्यवहार गर्न सकिनँ, मलाई माफ गरिदे। मैयाको मनमा वर्षौंदेखि जमेको पीडालाई एकैचोटि पखालिदियो। मैया भक्कानिन् र सासूको हात समातेर रोइन्। आमा, त्यस्तो नभन्नुस्, गल्ती ताली एक हातले बज्दैन, मेरो पनि धेरै गल्ती छ, उनले भनिन्। त्यस दिन वर्षौंदेखि जमेको मनको मैलो आँसुले पखालियो। उनीहरूले एक अर्कालाई अँगालो हालेर धेरै बेर रोए। आँगनको बीचमा रहेको बाँसको टाटी त्यस दिनदेखि अर्थहीन भयो। मैयाको सेवा र मायाले सानो मायाको स्वास्थ्यमा केही सुधार आयो, तर रोगले उनको शरीरलाई भित्रभित्रै खाइसकेको थियो। केही हप्तापछि अमृतले विदेशबाट फोन गर्यो। मैयाले सासूसँगको सम्बन्ध सुध्रिएको र सानो माया बिरामी परेको कुरा बताइन्। अमृतले तुरुन्तै घर फर्किने निर्णय गर्यो, तर दुर्भाग्यवश अमृत आइपुग्नुभन्दा एक दिन अगाडि एक शान्त बिहान मैयाको काखमा नै सानो मायाले आफ्नो अन्तिम सास फेरिन्। मैयाले अन्तिम पटक सासूको हात समातेर भनिन्, तपाईँले मलाई छोरी मान्नुभयो, म धन्य छु। तपाईँ सधैँ मेरो मनमा रहिरहनुहुनेछ। सानो मायाको मृत्युले मैयालाई गहिरो चोट दियो। उनलाई पश्चाताप भयो। यदि समयमै आफूले रिसलाई जितेर समझदारी देखाएको भए उनले आफ्नो सासूसँग अझै केही वर्ष बिताउन पाउने थिइन्। घरको बीचको पर्खाल त भत्कियो, तर मनमा लागेको घाउको खत सधैँको लागि रहिरह्यो। परिवारमा रिस, अहङ्कार र शङ्काले कसरी विनाश निम्त्याउँछ। सम्बन्धहरूलाई जोगाउन प्रेम, विश्वास र सबैभन्दा महत्त्वपूर्ण क्षमाको आवश्यकता पर्दछ।